नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। बन्द अवस्थामा रहेको सोनादा क्षेत्रको मुन्डाकोठी चियाबारीका श्रमिकहरूका अवस्था बुझ्नलाई जीटीएको डेप्युटी चेयरम्यान एवं क्षेत्रीय सभासद राजेश चौहान लगायत मुन्डाकोठी ग्राम पञ्चायतका पञ्चायत प्रधान, उपप्रधान लगायत अन्य सदस्यले गरे निरीक्षण। कालेबुङका एक चालकको हत्यारालाई कोर्टले सुनायो आजीवन कारावासको सजाय। 5 डेसिमल पट्टा र टेट परीक्षामाथि युवा शक्ति समूहको रङ्बुल धोत्रेमा जनचेतना यात्रा।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। बन्द अवस्थामा रहेको सोनादा क्षेत्रको मुन्डाकोठी चियाबारीका श्रमिकहरूका अवस्था बुझ्नलाई जीटीएको डेप्युटी चेयरम्यान एवं क्षेत्रीय सभासद राजेश चौहान लगायत मुन्डाकोठी ग्राम पञ्चायतका पञ्चायत प्रधान, उपप्रधान लगायत अन्य सदस्यहरूले निरीक्षण गरेका छन्। लेमन ग्रास कम्पनी अधीनस्थ रहेको मुन्डाकोठी चियाबारी गत सोमबारदेखि बन्द अवस्थामा रहेको छ। उक्त बन्द अवस्थामा रहेको मुन्डाकोठी चियाबारीका श्रमिकहरूका अवस्था बुझ्नलाई जनप्रतिनिधिहरूका टोलीले निरीक्षण गरेका छन्। दशैंको मुखैमा चियाबारी बन्द भएपछि श्रमिकहरूका अवस्था बुझ्नलाई उक्त टोली मुन्डाकोठी पुगेका हुन्। उक्त निरीक्षण विषयमा पत्रकारहरूसित कुराकानी गर्दै जीटीएको डेप्युटी चिफ एवं क्षेत्रीय सभासद राजेश चौहानले मुन्डाकोठी चियाबारीका श्रमिकहरूका केही भुल छैन, यसमा साँढेको जुझाइमा बाछाको मिचाइ भएको बताएका छन्।
पञ्चायत प्रधान, हजुरहरूलाई यो यस मुन्डाकोठी टी गार्डन वर्कर्सहरूलाई यो भन्न चाहन्छु कि तपाईँहरू धैर्य गरेर बस्नुहोस्। तपाईँहरू आत्तिने काम छैन। यहाँ हाम्रो जिटिए पक्षबाट पनि आउनुभएका, जिटिए पक्षबाट पनि आएर केही सुझावहरू उहाँहरूले केही समस्या हल गरिदिनुहुन्छ भन्ने आशा छ। र जति पनि हाम्रो यो प्रपर्टीहरू छ, गुदाम, हाम्रो गाछहरू छ, यो म्यानेजर बङ्गलोहरू छ, त्यस चिजहरूलाई हामीले संरक्षण गरेर राख्नुपर्छ। र हामी सबै, तपाईँहरू सबै, हामी सबैको यो दायित्व छ कि हाम्रो यो प्रपर्टी जोगाएर राख्नुपर्छ। कसैले गाछहरू नकाटिदिने, यो गुदामहरू कसैले केही नगरिदिने भन्ने म अनुरोध गर्दछु। र हाम्रो
मुन्डाकोठी चियाबारी लेमन ग्रास कम्पनीले केही दिन अघि मात्रै आफ्नो पक्षमा लिएको थियो र यो केही दिनदेखि भन्दा पनि 2-4 दिनदेखि बन्द अवस्थामा छ। र यो चाहिँ म एउटा नेपालीमा उखान छ, साँढेको जुझाइमा बाछाको मिचाइ हो यो। किन भन्छ भनेदेखि चाहिँ यो लेमन ग्रासलाई यहाँको श्रमिक, हाम्रो श्रमिक वर्गले कसैले पनि केही नराम्रो केही गरेको थिएन, नराम्रो व्यवहार गरेको थिएन, कुनै प्रकारको त्यस्तो बन्द गराउने स्थितिमा केही काम गरेको थिएन। तर पुरानो जुन मालिक थियो बन्सल, अनिल बन्सल, उनी अनि युको ब्याङ्कको झमेलामा आज श्रमिकहरू पिसिँदैछ यो। र हामी भन्न चाहन्छौँ कि श्रमिकहरूको समस्या चाहिँ कुनै रङ, जात, धर्म हुँदैन, श्रमिकहरू सम्पूर्ण एक हो। त्यसले गर्दाखेरि हामी पनि आज यहाँ जनप्रतिनिधिको रूपमा ग्राम पञ्चायतका सम्पूर्ण सदस्य।
कालेबुङमा विगत 29 फरवरी 2020 को दिन कालेबुङका एक चालकको हत्याको आरोपमा पक्राउ परेका 28 वर्षीय मोहम्मद अर्सफ तथा 22 वर्षीय जावेद अर्सफलाई कालेबुङ जिल्ला न्यायालयले दोषी ठहर गर्दै आजीवन कारावासको सजाय सुनाएको छ। उक्त खबरले कालेबुङका चालकहरूमा हर्षको लहर छाएको छ। उक्त घटनालाई गहिराईसम्म पुग्दै ठोस सबुतहरू न्यायालयमा प्रस्तुत गरेको भन्दै कालेबुङ पुलिसलाई चालक महासंघले सम्मान समेत गरेको छ। स्मरण रहोस्, उक्त घटनाको छानबिन एसआई लेन्डुप ग्यासो भोटियाले गरेका थिए। लगभग 3.5 वर्षपछि उनले सम्पूर्ण छानबिन पूरा गरी न्यायालय सामु रिपोर्ट प्रस्तुत गरेका थिए। जीटीएको सत्ता चौकीमा बस्नेले शिक्षित युवा युवतीहरूको भविष्यसँग खेलवाड गर्ने काम गरेको छ भनी युवा शक्ति समूहको चिफ कोअर्डिनेटर राबगीर राईले बताएका छन्। यसै क्रममा आज हाम्रो पार्टी युवा शक्ति समूहले रङ्बुल धोत्रे समष्टिमा जनचेतना अभियान चलाएका छन्। जनचेतना अभियान यात्रा सुरु गर्न अघि चिफ कोअर्डिनेटर राबगीर राईले उपस्थित भिडलाई सम्बोधन गर्दै जीटीएको सत्ता चौकीमा बस्नेले फर्जी टेटको आयोजन गरेर हाम्रो शिक्षित युवा जमातको भविष्यसँग खेल्ने काम गरेको बताएका छन्।
जीटीएको सत्ता चौकीमा बस्नेहरूलाई हामीले 44,000 टेट परीक्षामा बसेका परीक्षार्थीहरूको पैसा फिर्ता गरिदेऊ भन्दा उनीहरूले लाजै पचाएर 44,000 होइन, 17,000 मात्र हो भन्दैछ। अनि उनीहरूले परीक्षार्थीहरूको प्रवेश शुल्कको पनि गलत हिसाब मिडिया रिपोर्टहरूमा बताउँदै आएको आरोप लगाएका छन्।
सबैजनाको म ध्यान आकर्षण गर्न चाहन्छु है। र अब यस्तो पानी झरीमा हामीले अस्तिको यो विगतको हप्ता पनि हामीले यसरी नै पैदल यात्रा, तकलिङ पेशोक समष्टि पैदल यात्रा हामीले गर्दाखेरि यसरी नै मौसमको प्रकोपमा हामी पर्यौँ। तर पनि अब एक प्रकारले हेऱ्यो भने केही कार्य गर्नु अगाडि यसरी पानी परेको, पानी झरी आएको राम्रो भन्छ है। त्यसले पनि, त्यो लिएर पनि हामी अघि बढ्नुपर्छ। र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि रङ्बुल धोत्रे समष्टिमा हामीले यो समष्टि समष्टि जुन चाहिँ पैदल यात्रा, जनचेतना यात्रा भनेर नामकरण गरेर हामीले किन हिँड्दैछौँ, हामीले किन यसरी कष्ट भोगी उठाइरहेको छौँ भन्दाखेरि तपाईँलाई एउटा भन्नु पर्दाखेरि हेर्नुहोस्, अहिले घरि हाम्रो समाज कहीँ न कहीँ सुतिरहेको छ। हाम्रो समाजमा, हाम्रो पहाडमा अन्याय भइरहेको छ, एकदमै चालाकी तरिका से दमन भइरहेको छ, शोषण भइरहेको छ, कतिवटा सहुलियतहरूबाट वञ्चित गराइरहेको छ। खुल्के विरोध गर्दाखेरि पनि जनसभा गरिगरी हामीलाई धम्की दिने कार्यहरू भइरहेको।
मैले केही गरेको छुइनँ र मलाई यातना दिएर जबरजस्ती पासोमा पारिएको छ। सिलगढी मतिगरा नाबालिग हत्याकाण्डका अभियुक्त मोहम्मद अब्बासको भनाई। अब्बासलाई आज तेस्रो पटक सिलगढी अदालतमा पेश गरिएको छ। आज पुनः अदालतले अभियुक्तको अर्को सुनवाई आगामी 11 अक्टोबरमा तोकेको छ। हामी न्याय चाहन्छौँ भन्ने ब्यानर बोकेर दोषीलाई कारवाही गर्न माग गर्दै अदालत बाहिर प्रदर्शनमा धेरैले सहभागिता जनाएका थिए।
में क्या बोलना चाहते हो?
जी सर, आपको बाद में बताया जाए।
हाँ?
बाद में बताया।
क्या अपने आप को गिल्टी फील करते हो?
टॉर्चर फोर्चर करके मेरे को कबला दिया है, कुछ तो किया नहीं है सर।
कुछ नहीं किया तुमने?
जी। नहीं, हमने कुछ नहीं किया।
सम्बन्धित विभागीय अधिकारीहरूद्वारा दार्जिलिङ सहरको दोकानहरूमा गरिने छापामारी अभियानलाई केन्द्र गर्दै विभागीय अधिकारीहरूले व्यापारीहरूलाई थिचोमिचो गरेर हेपेको दार्जिलिङ चोक बजार पथ पसले सङ्घले आरोप लगाएको छ। स्मरण रहोस्, दार्जिलिङ नगरपालिका अनि कन्ज्युमर फोरमको पक्षमा विभागीय अधिकारीहरूद्वारा सहरको दोकानहरूमा छापामारी गरेर दुईवटा दोकान बन्द गरेको थियो। उक्त विषयमा कुराकानी गर्दै आज चोक बजार पथ पसले सङ्घका अध्यक्ष वीरेन्द्र बम्जनले हामीले विभागले भनेको सबै कुराहरू मानेर पालना गरिरहेको छौँ। यहाँ बेचिने सागसब्जी अनि फलहरू बाहिरबाट आउँछ। बाहिरबाट ल्याएको टमाटर बक्सामा 10-15वटा फुटेको तथा गलेको हुन्छ। ती फुटेका अनि गलेका टमाटरहरू हामी व्यापारीले साइडमा राखेका हुन्छौँ, तर बेच्दैनौँ। नगरपालिकाको मैला उठाउने समय छ, बेलुकी लगेर हाल्छौँ। गाई सुँगुर पाल्नेहरूले पनि हामीलाई चारो माग्दछ, यसैले उनीहरूलाई पनि दिन्छौँ। तर विभागीय अधिकारीहरू जति बेला पायो त्यति बेला आएर सजाएको सामानहरू नहेरेर कुहिएको सामानहरू मात्र हेर्ने र दोकानहरूमाथि कारबाही गर्ने दावी गरेका छन्।
आएर गिडगिडाओस् भनेर भन्नु चाहेको हामी त बुझिनौँ नि त। यो त एकदमै दुःख लाग्दो कुरा हो नि त। अब हामी गएर यसको लागि हामीले सल्लाह गऱ्यौँ पहिला कि यसको लागि अब हामी उनीहरूलाई रिक्वेस्ट लेटर पठाउनुपर्छ, डिएमकोमा जानुपर्छ, मिनिस्टरकोमा जानुपर्छ, के के भन्यो। तर यो सब प्रोसेसको लागि तपाईँ टाइम वेस्ट भएको हेर्नुहोस् त हाम्रो। जब कि यो कुरो सबलाई एकदमै थाहा छ कि यो गऱ्यो भने डाइरेक्टली ह्याम्पर पर्छ भनेर। अन्त हाम्रो यहाँनिर बसेको ब्युरोक्रेट जसले केही गर्छु भनेर बसेको, जिटिए चलाउँदै गरेको अगेन्स्टमा बोलेको होइन। हेर्नुहोस्, एभ्री कुरोमा आजकल जिटिएको अगेन्स्टमा बोल्यो भन्छ, अगेन्स्टमा बोलेको होइन। रेस्पोन्सिबिलिटी लिएर तपाईँहरू चेयरमा बसेको छ भने तपाईँहरूको कर्तव्य हो यो, र हाम्रो भन्ने अधिकार हो। हामी त तपाईँहरूलाई रिक्वेस्ट गर्दैछौँ, हात जोड्दैछौँ, तपाईँहरूलाई हामीले नम्र निवेदन गर्दैथ्यौँ बसले यस्तो हुन्छ भनेर। तर आजको दिनमा यहाँ मिस्टर राजु बासुले जुन चाहिँ अनाउन्समेन्ट गरी यो हिमालयन दर्पणमा तपाईँको 25 तारिकको दिन हालेको छ, के चाहिँ गर्नु चाहेको होला भन्नुहोस् त? यो सल्युसन त होइन, झन् प्रब्लममाथि प्रब्लम क्रिएट गरेर। यसमा हेर्नुहोस्, हामी गोर्खा एकता चालक सङ्गठनको तपाईँहरूलाई सिधै कुरो छ, हामीले धम्की दिएको होइन, कुनै तपाईँहरूलाई केही गरेको होइन। तर जब कसैको पेटमा लात मार्दैछ भने त्यो ठुलो कुरा हो। यो हामीले आफ्नै जग्गामा बसेर पनि गरिखानु सकेनौँ भने तपाईँहरूले अल्टरनेटिभ त दिनु सक्नु नै हुँदैन।
तीनधारे चियाबारीको राँची गाउँमा भागो प्रमुखको पञ्चायत सदस्य दिपेन्द्र तामाङ र पञ्चायत समिति सदस्य साजन दर्जीको सहयोगमा दुई घरमा बिजुली बत्ती जडान गरिएको छ। तीनधारे चियाबारीको राँची गाउँमा लक्ष्मी तामाङ र मन्डे उरावको घरमा बिजुली बत्तीको जडान गरिएको छ। उक्त दुई घरमध्ये लक्ष्मी तामाङको घरमा 14 वर्षपछि र मन्डे उरावको घरमा 8 वर्षपछि बिजुली बत्ती बलेको जनाइएको छ। यसरी दुई घरमा निशुल्क बिजुली बत्ती जडान गरिदिएकोमा परिवार पक्षको तर्फबाट हार्दिक धन्यवाद दिएका छन्। यस बिजुली बत्ती जडानको विषयमा भागोप्रमो तीनधारे चियाबारीको संयोजक युवराज प्रधानले जानकारी गराउँदै तीनधारे चियाबारीको राँची गाउँमा दुई घरमा बिजुली बत्ती जडानको लागि पञ्चायत समिति सदस्य साजन दर्जी र पञ्चायत सदस्य दिपेन्द्र तामाङले सहयोग गरेको बताएका छन्। उनले यस कार्यको लागि तीनधारे महानदी समष्टिको सभासद नवराज छेत्री, जिटिए चिफ अनित थापा, रोशन तामाङ लगायत अन्यलाई धन्यवाद दिएका छन्।
कति वर्ष बाद बल्यो बत्ती?
बत्ती भयो होला 7-8 वर्ष।
8 वर्ष बाद है।
हजुर।
अहिले खुसी भयो है?
अहिले त अब हाम्रो साजन भाइ र युवराज भाइले बत्ती हालिदिएको मलाई निकै खुसी लाग्यो मलाई।
अब यसरी नै बत्ती बलिरहोस् होइन?
हजुर।
आज हामी तिनधारे टी स्टेट राँचीको मा दुई घर, एउटा लक्ष्मी तामाङ, एउटा हाम्रो मन्डे उराउँ दाजुकोमा। लक्ष्मी तामाङ आन्टीकोमा गत 14 वर्षदेखि उहाँको हस्बेन्ड खसेकोदेखि बत्ती नभएको गुनासो इलेक्सन हुनुभन्दा अगाडि नै हामीमाथि आएको थियो। तर इलेक्सनको कारणले, कतिपय कारणले गर्दाखेरि हामीले उहाँलाई लाइन हाल्न सकेको थिएनौँ र डिपार्टमेन्ट पनि बिजी हुनाले। र साथै हाम्रो मन्डे उराउँ दाजुको पनि घरमा गत 8 वर्षदेखि घर अन्धकारमा र धिप्रीमै, अहिले 21औँ शताब्दीमा पनि धिप्रीमै बसिरहेको थियो र उहाँको गुनासो पनि यो पञ्चायत इलेक्सन हुनुभन्दा अगाडि आएको थियो। तर इलेक्सनले गर्दा हामीले यो कार्यक्रम स्थगित राखेको थिएँ। र साथै यहाँबाट जब इलेक्सन हुँदाखेरि हामीले यो गाउँलाई कतिवटा बाचा उयोहरू गरेको थिएँ, प्रमिसहरू गरेको थिएँ होइन, कि हामी यो गर्छु, यो गर्छु। र यसबाट हाम्रो भाइ साजन दर्जी, जो अहिले एआरडीको वर्किङ प्रेसिडेन्ट हुनुहुन्छ समितिमा है, उहाँले चाहिँ एउटा क्विक एक्सन लिएर नै र उहाँ एउटा
दार्जिलिङमा पूजाको समयदेखि मिनी बस सेवा सुरु गरिने भनी अघि आएको समाचार पत्रलाई लिएर आपत्ति जनाउँदै गोर्खा एकता चालक सङ्गठनको पक्षमा भरत तिरुवाले जानकारी दिएका छन्। यदि यस्तो भए यहाँका ट्याक्सी चालकहरूले आफ्नो गाडीको चाबी बोरामा हालेर सम्बन्धित अधिकारी तथा सम्बन्धित नेताहरूका घरमा लगेर जिम्मा दिने भनी उनले बताएका छन्।
नमस्कार है, म भरत तिरुवा, गोर्खा एकता चालक सङ्गठनको जेनरल सेक्रेटरी है। अन्त मसँग हुनुहुन्छ यहाँ मिस्टर राहुल है, जो हाम्रो जोइन्ट सेक्रेटरी हुनुहुन्छ, यहाँ अर्गनाइजिङ सेक्रेटरी, अनि हाम्रो भाइ एक्जिक्युटिभ भाइ हुनुहुन्छ है। र आज हामी फेरि तपाईँहरूको समक्षमा आएको चाहिँ फेरि एउटा त्यस्तै कुरा लिएर आयौँ है। सर्वप्रथम त म के भन्न चाहन्छु भन्दाखेरि अब हामी घरिघरि यसरी मिडियामा आएर बोल्दा है, अब कति चाहिँ इरिटेट पनि हुन्छ होला है, यो भाइहरू के साह्रो बाठे, यिनीहरूलाई खालि भएको जस्तो हुन्छ होला। तर हामी त्यति बेला मिडियामा आउँछौँ है, जति बेला चाहिँ हामीलाई मार्को पर्छ। र अब हाम्रो मिडियामा आउनु कारण के छ भन्दाखेरि हेर्नुहोस् है, अहिले हामीलाई अब अलिकति डेमोक्रेटिक वेमा अलिकति एउटा हामीले पाएको राइट्स हो है मिडियामा आएर बोल्ने। र हामीलाई कस्तो लाग्छ भन्दाखेरि एक एकजना इन्डिभिजुअलकोमा गएर भनिबस्नु भन्दाखेरि चाहिँ मिडियामा आएर अब जस्तो हाम्रो यहाँ मिडियाको साथीहरू हुनुहुन्छ है, यहाँ दाजुहरू हुनुहुन्छ, उहाँहरूको सहयोगले गर्दा चाहिँ हामीले भनेको कुरा चाहिँ हरेक जो पनि सुन्नुपर्ने व्यक्तिहरू हुन्छ उहाँकोमा पुग्छ भन्ने हामीलाई लाग्छ र चाहिँ हामी सिधै मिडियामै आउँछौँ है। यो हामी मिडियामा आएर कसैले नराम्रो भन्नु या पब्लिसिटी हुनु त्यस्तो कुरा आएको होइन। र अब आजको दिनमा कुरा चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, दार्जिलिङ अब के भन्नु तपाईँहरूलाई, दार्जिलिङको प्रब्लम अब मान्छे पनि दार्जिलिङ।
मिरिकमा भोलि बिहान 6:30 बजेदेखि सम्पन्न हुने मिरिक 10 किलोमिटर रन ऐतिहासिक हुने बताउँदै प्रख्यात धावक एवं मिरिक रोड रनर्सका संस्थापक किरण गिरीले युवावर्गलाई कुलतबाट बचाएर खेलकुदमा आकर्षित गराउँदै स्वच्छ समाज निर्माण गर्नको निम्ति यो कार्यक्रम आयोजना गरेको बताएका छन्। कोरोना कालपछि मानिसहरूमा नैराश्यता छाएको कारणले पनि उक्त कार्यक्रम आयोजना गरेको उनले थप बताएका छन्।
ड्रिम थियो। जब हामीले एमआरआर फाउन्ड गऱ्यौँ, त्यो पेन्डेमिकको टाइम थियो। यहाँनिर ज्यादा मान्छे कुद्थेन पनि, एक दुईजना कुद्थ्यो त्यति बेला। That is the time हामीले एमआरआर फाउन्ड गरेको थियौँ। फाउन्डिङ मेम्बर हाम्रो 10 जनाभन्दा ज्यादा छैन। अब्जेक्टिभ यो नै थियो कि हाम्रो यहाँनिर हेल्थ एन्ड फिटनेसको जुन चाहिँ प्रथा छ, त्यसलाई बढाउनुको लागि। That was the main objective. Second objective यो थियो कि मिरिकमा यस्तो राम्रो सुन्दर जग्गा छ है, हामी दार्जिलिङमा कुद्छौँ, यहाँ मतलब निकै जग्गा कुदिसकेको छु। यस्तो राम्रो जग्गा छ यहाँनिर मिरिकमा, हामीले म्याजिकल मिरिक भन्छौँ है। यो म्याजिकल मिरिकलाई एउटा, जस्तो रोशनीले भनेको थियो, टुरिस्ट डेस्टिनेसन मात्रै नभएर यहाँनिर एउटा फिटनेस अर रनिङ डेस्टिनेसन बनाउने, त्यो हाम्रो एकदम ठुलो ड्रिम थियो। त्यो ड्रिम चाहिँ आज हाम्रो फुलफिल हुँदैछ। मतलब कि हाम्रो एउटा ड्रिम चाहिँ आज भोलि फुलफिल हुनेछ। यसले चाहिँ के गर्दैछ भनेदेखि approximately 400 and odd, 430 10K runners registered छ।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Nagaland State Dear 200 Gold Monthly Lottery, पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टिड। टिकट मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
बिहानी पखको किरणदेखि सूर्यास्तको छायासम्म जादुई सम्झनाहरू। Paradise Unexplored, a unit of Club Side Tours and Travelsले तपाईँको लागि पुनः सृजना गर्नेछ। सुन्दर जीवनको सपना सजाउनुहोस्, सागरको सङ्गीत सुन्नुहोस्, स्वर्गीय वातावरणको आनन्द अनुभव गर्नुहोस्, साइट सिन, स्नर्कलिङ र डाइभिङको अनुभव लिनुहोस्। Embark on unforgettable journey with Paradise Unexplored Services, a unit of Club Side Tours and Travels, Andaman. Book your Iceland paradise today. 9434044123.
सिलगढीका 35 वर्ष पुरानो साथै एउटा विश्वसनीय नाम Himalayan Can Furniture. Attractive can फर्निचरको साथसाथ तपाईँहरूको घर, अफिस, होटल, स्कुल अनि आउटडोर फर्निचरको एकमात्र complete solution Himalayan Can Furniture. Crystal, Kurlon, Sofa World, Tata Steel, Featherlite अनि अब्सेसन जस्तै धेरै नामी दामी ब्रान्ड्सको फर्निचरदेखिको लिएर फर्निसिङको निम्ति आजै आउनुहोस् हिमालयन can furniture. 0% इन्ट्रेस्टमा इजी इएमआईको सुविधा पनि उपलब्ध छ र साथै पूजा अफरको लाभ उठाउनुहोस्। Himalayan Can Furniture, Hill Cart Road, near Bishwadeep Cinema, Siliguri.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813. क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुंचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय लें। Goliam Builders Stores, Sevoke Road, near PBR Tower, Siliguri. Call 9832035454.
सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। दार्जिलिङ सहरमा हुने ट्राफिक जामको समस्यालाई कम गर्नुको साथै बेरोजगारहरूलाई रोजगार अवसर दिलाउने सोच लिएर दार्जिलिङका केही युवाहरूले दार्जिलिङ सहरमा जुजु सवारी सुरु गरेका छन्। बाइक र स्कुटीमा यात्रीहरूले उक्त राइडको सुविधा लिन सक्ने जानकारी प्राप्त भएको छ। उक्त जुजु राइडको एपको लोकार्पण गरिएको छ। यसबारे जानकारी गराउँदै शुभम राईले उक्त जुजु राइडको एप प्ले स्टोर र आइओएसमा आइसकेको बताएका छन्। यस राइड अनुसार 2 किलोमिटर दूरत्वको भाडा 30 रुपियाँ लिइनेछ। त्यसपछि प्रत्येक किलोमिटर अनुसार जुजु राइडको सवारी गर्ने यात्रीहरूबाट भाडा लिइने बताइएको छ। जुजु एप मार्फत यात्रीहरूले जुजु राइडको निम्ति बुकिङ गर्न सक्नेछन्। हाल सहरभित्रको लागि मात्र उक्त जुजु राइडको सुविधा उपलब्ध गराएको भए तापनि भविष्यमा सहरदेखि बाहिर पनि सो सुविधा उपलब्ध गराउने योजना रहेको शुभम राईले बताएका छन्।
म शिवम राई, म चाहिँ दार्जिलिङको निवासी है, डालीबाट। अन्तखेरि आजको यो प्रेस कन्फरेन्स गर्ने कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ हामी, मेरो साथीहरू है, हामी पाँच छजना मिलेर चाहिँ एउटा जुजु राइड भन्ने चाहिँ स्टार्टअप सुरु गरेको छ है, टेक्नोलोजी स्टार्टअप। अन्त जुजुको विषयमा सानो भन्नुपर्दा चाहिँ जुजु चाहिँ बाइक र स्कुटीको ट्याक्सी सर्भिस हो
अन्त this is first in Darjeeling। अन्तखेरि त्यसको एप लन्चको लागि चाहिँ आज हामी यहाँ भेला भएको। अन्त एप चाहिँ प्ले स्टोर र आइओएसमा आइसकेको छ है। अन्त त्यहाँबाट तपाईँले गएर जुजु राइड लेख्नुभयो भने त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यो थियो आजको।
के के हुन्छ त्यो एपले चाहिँ? अन्त त्यो डाउनलोड के गर्नु?
त्यो एपले चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ, जस्तै अब हाम्रो जुजु चाहिँ बाइक ट्याक्सी सर्भिस हो। जस्तै अब तपाईँलाई यहाँबाट कहीँ जानु छ अरे, जस्तै यहाँबाट तपाईँलाई जानु छ अरे डाली, तपाईँले त्यो एप डाउनलोड गर्नुभयो, त्यो एपमा तपाईँले टक्कै थिचेर बुक गर्नुभयो भने एकजना को अभाइलेबल राइडर छ यहाँ वरिपरिको, उहाँ आइपुग्छ, तपाईँलाई चढाउँछ, अन्त डालीसम्म लान्छ।
जस्तै सिलगढीमा ओलाले गरेको जस्तै।
हजुर, त्यो खालको।
10 वर्षीय नानीमाथि यौन उत्पीडन गर्ने गोविन्द सार्की उर्फ गोपी सार्कीलाई 3 वर्षको कारावासको सजाय। 2019 सालमा नानीमाथि यौन उत्पीडनको आरोपमा पक्राउ परेका गोविन्द उर्फ गोपी सार्कीलाई कालेबुङ जिल्लाको पोक्सो विशेष न्यायालयले 3 वर्षको कारावाससितै 5000 जरिमानाको सजाय सुनाएको छ। स्मरण रहोस्, उक्त मामिलामाथि एसआई सविता लामा अनुसन्धान अधिकारीको रूपमा थिइन्, जसको सम्पूर्ण जानकारी अधिवक्ता राजीव पराजुलीले गराएका छन्।
नमस्कार। आज कालेबुङ विशेष न्यायालय पोक्सोले एकजना गोविन्द सार्की उर्फ गोपी भन्ने व्यक्तिलाई एकजना गत 29/3/2019 को दिन जब एकजना 10 वर्षीय बालिका स्कुलतर्फ गइरहेकी थिइन् र उसको त्यो बालिकाको बाबु बित्नु भएको रहेछ र त्यो बालिकाका आमा डिफ एन्ड डम, बैरी र लाटी हुनुहुँदो रहेछ। त्यो नानी 4 माइल स्थित एउटा स्कुलमा, विद्यालयमा पढ्थिन् र ऊ आमाले उसलाई डेली नै हिँडेर लगेर त्यो 6 माइलबाट 4 माइलसम्म स्कुल पुऱ्याएर फर्किने गर्दै रहेछन् त्यो 10 वर्षको नानीलाई। त्यो दिन चाहिँ आमाले पुऱ्याउनु जाँदै गर्दाखेरि यो अक्युज जो चाहिँ एउटा ट्याक्सी ड्राइभर हो, उसले नानीलाई लिफ्ट दिन्छु भनेर भनेछ। अब अन्त बिचरा आमा लाटी बैरी, उसले त्यस्तो नराम्रो शङ्का गरेन उमाथि र।
दार्जिलिङका सांसद राजु विष्टले दार्जिलिङ पहाड, तराई र डुवर्स क्षेत्रका व्यक्तिहरू, सङ्गठनात्मक प्रतिनिधिहरू, सामाजिक कार्यकर्ताहरू र नागरिकहरूसँग भेटघाट साथै अन्तर्क्रिया गरेका छन्। उनीहरूले केही समस्या, गुनासो र सुझावहरू प्रकाश पारेको विष्टको भनाइरहेको छ। यस्तो विविध समूहको नेतृत्व गर्न पाउँदा आफूलाई धन्य अनुभूत भएको विष्ट बताउँछन्। आफ्नो क्षमताले सक्दो उनीहरूको गुनासो समाधान गर्न काम गरिरहने उनले बताएका छन्। तेस्रो कालेबुङ मेरिट अवार्ड कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा 282 जना विद्यार्थीलाई सम्वर्धना जनाइएको छ। 12 जना सर्वोत्कृष्ट विद्यार्थीलाई मेरिट अवार्ड 2023 ले सम्मानित गरिएको छ। अल इन्डिया गोर्खा स्टुडेन्ट फेडरेसनले विद्यार्थीलाई शिक्षा क्षेत्रमा अघि बढाउन प्रोत्साहन हेतु विगत वर्ष 2019 देखि उक्त कालेबुङ मेरिट अवार्ड प्रदान गर्ने पहल सुरु गरेको हो, जुन कार्यक्रम अन्तर्गत शनिबार कालेबुङ टाउन हलको रामकृष्ण शर्मा रङ्गमञ्चमा तेस्रो कालेबुङ मेरिट अवार्ड कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा विद्यार्थी नानीहरूको बौद्धिक क्षमता वृद्धि गर्न दोस्रो क्विज प्रतियोगिता पनि राखिएको थियो।
अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घद्वारा आयोजित आज यो Third Kalimpong Merit Award and second inter school quiz कम्पिटिसनमा धेरै राम्रो ढङ्गले आज कार्यक्रम आज हामीले गर्न सक्यौँ। अनि बिहान 9 बजे हामीले डम्बर चोकबाट नानीहरूलाई ब्यान्डको साथ हामीले यहाँ टाउन हलसम्म ल्याउन सक्यौँ अनि त्यहाँबाट कार्यक्रम सुरु गर्न सक्यौँ। आजको कार्यक्रमका मुख्य अतिथिको रूपमा हामीले श्रीमान लुदेन सादा लेप्चा पाएका छौँ भने विशेष अतिथिको रूपमा हाम्रा नगरपालिका प्रशासक श्रीमान रवि प्रधान पाएको छ। अनि विशेष गरी आज सम्पूर्ण बोर्ड आइसिएससी, सिबिएससी, आइएससी, माध्यमिक, एचएस गरेर हामीले 282 जना विद्यार्थीहरूलाई हामीले आज सम्मान जनाउन पाएको छौँ। अनि साथसाथै यस वर्ष भारत स्काउट एन्ड गाइड्सको पक्षबाट राज्यबाट राज्य पुरस्कार पाउने विद्यार्थीहरूलाई पनि हामीले आज यहाँ सम्मान गरेका छौँ।
टोटल कतिजना विद्यार्थीहरूलाई आज सम्मान जनाइयो?
टोटल सम्पूर्ण बोर्डहरूबाट गरेर 282 जना विद्यार्थीहरू आज यहाँ।
पर्यटकीय मौसममा दार्जिलिङ नजिकै फेरि एक टोय ट्रेन डिरेल भएको छ।
उक्त घटनाले यात्रीहरूमा त्रास उत्पन्न भएको छ। आज बिहान घुम स्टेसनबाट दार्जिलिङतर्फ गइरहेको टोय ट्रेन बीच बाटोमा नै डिरेल भएको बताइएको छ। यद्यपि घटनामा मानवीय क्षति भने भएको छैन, सबै यात्रु सकुशल रहेको जानकारी प्राप्त भएको छ। खरसाङ खण्ड अन्तर्गत तीनधारेदेखि तलतिर 2 नम्बर बस्तीमा रहेको फुलबारी पार्कको घयाबारी ग्राम पञ्चायत 2 को पहलमा आज सरसफाई गरेर यसलाई पर्यटकहरूका लागि सुन्दरीकरण गरेर खोलिने भएको छ। पर्यटकहरूका लागि खोलाउन विगत धेरै वर्षदेखि बन्द रहेको पार्कलाई सञ्चालनमा ल्याउनलाई खरसाङ खण्ड अन्तर्गत घयाबारी ग्राम पञ्चायत 2 को बोर्डले पहल गरेर आज सरसफाई गरेका छन्। यस पार्कलाई श्री गणेश सहकारी समिति र DHR UK ट्रस्टले 2014 तिर यस पार्कलाई सुन्दरीकरण गरेर पर्यटकहरू र स्थानीयहरूका लागि खोलिएको थियो। जनकल्याण समाज 2 नम्बर बस्तीको पक्षमा सचिव हेम सुब्बा आदिले पत्रकारसित कुराकानी गर्दै विस्तृत रूपमा बताएका छन्।
सबैलाई स्वागत है। आज जुन प्रकारले यो कोरोना कालदेखि नै यो बन्द रहेको थियो, यस्तो गेटहरू लगाइदिएको थियो यहाँनिर। अनि पछाडि पनि हाम्रो गाउँ समाजले चाहिँ यसलाई यो चाहिँ एउटा यहाँको नमुना, यहाँको मात्रै नभएर यो क्षेत्रको तिनधारे वरिपरि होइन, सुकुनादेखि उँभो यति वरिपरिको लागि एउटा नमुना एउटा पार्क थियो पहिलादेखि नै। र हामी सबैले त्यही चाहन्थ्यौँ र सबैको एउटा पार्क, यहाँको पार्क जुन सुचारू रूपले चलिरहेको थियो, त्यो कोरोना कालदेखि चाहिँ बन्द थियो, त्यो अवस्थै त्यस्तै थियो। तर पछि आएर जुन गेटहरू यहाँ लगाइदिएर यो बन्द भयो, अरू ठाउँ जस्तै यहाँ पनि अब बन्द भयो। र फेरि पछाडि आएर चाहिँ यो पूर्ण रूपले नै त्यो त्यसरी नै जङ्गल भएर गयो। र सबैको त्यो चाहना थियो कि पार्कलाई फेरि सुचारू रूपले यसरी नै बनाउने, अनि बाहिरबाट जति पनि टुरिस्टहरू घुम्नु आउने मानिसहरू यो पहाडमा जति आउँछ, यहाँनिर एकपल्ट यस्तै अवस्था भयो भने यहाँ रोक्छै रोक्छ उहाँहरूले।
भन्नुपर्दा चाहिँ यो आयोजन चाहिँ घायाबारी टु जिपीको तर्फबाट गरेको है, हामी इलेक्टेड मेम्बरहरूको तर्फबाट, इलेक्टेड भन्दा पनि बोर्डको तर्फबाट, बिजिपिएमको तर्फबाट है। अन्त यसमा चाहिँ अब यो आयोजन गर्नुको मूल उद्देश्य चाहिँ के हो भने हिजो मात्रै एउटा प्रेस विज्ञप्ति भयो होइन, एउटा त्यो नोटिफिकेसन निक्ल्यो कि भोलि 1 तारिकदेखिको सफाइ अभियान भनेर होइन। तर हामी चाहिँ जति बेला चाहिँ हामी भोटमा उठेको थियौँ, यो पार्कहरूको पनि हाम्रो कतिवटा कुरोहरू राखेको थियौँ क्या हामीले। अब फरेस्टले बन्द गरिदिएको थियो नि त यो पार्क आजभन्दा 4-5 वर्ष अगाडि, त्योभन्दा त अघि त्यही थियो। अन्त हामी चाहिँ अब जस्तै इलेक्टेड भयौँ, यो पार्क चाहिँ जङ्गल भएको छ, यहाँ कसैले पनि केही पनि नगरे पनि अब हामी चाहिँ गर्नुपर्छ भन्ने चाहिँ एउटा हाम्रो अलरेडी नै मिटिङ भइसकेको थियो हाम्रो बोर्डको। त्यो भएर चाहिँ हामीले त्यही उद्देश्यले चाहिँ आज यो पार्कलाई चाहिँ अब सुन्दरीकरण गर्न, फेरि हाम्रोमा यहाँ टुरिस्ट आओस्, लोकलको अलिकति भए पनि के अरे तपाईँको त्यो आर्थिक अवस्था अलिकति भए पनि सुधार होस् भन्ने हेतुले चाहिँ हामीले आज चाहिँ सुरु गरेको यो पहल।
यो हामीले तपाईँको 13-14मा चाहिँ हामीहरू श्री गणेश कोअपरेटिभ सोसाइटी र DHR UK trust London अनि मिसन फर पपुलेसन कन्ट्रोल सिलगढीद्वारा चाहिँ अब हाम्रो क्षेत्रहरू जुन चाहिँ एउटा टुरिस्टहरू आउने जग्गाहरू हो, यो जग्गाहरू भन्ने चाहिँ हामीले एउटा मार्क गरेको थियौँ। र जस्तै हामीले यो 2 नम्बरको पार्क राम्रो जग्गा छ है, यसलाई अलिकति ब्युटिफिकेसन गर्नुपर्छ भनेर हामीले यसलाई राम्रो प्रकारले हामीले यसलाई ब्युटिफिकेसन गऱ्यौँ। र यहाँनिर लोकल टुरिस्टहरू विशेष सिलगढीबाट आउने गर्छ र उनीहरू यहाँ आउँदाखेरि यहाँको स्थानीय भाइ बहिनीहरूको एउटा रोजगारको बाटो पनि खोलिन्छ होइन। त्यसले हिसाबमा चाहिँ हामीले त्यो सोचमा, त्यो कन्सेप्टमा हामीले काम गरेको थियौँ। र पछिबाट चाहिँ के भयो भने यो 2017को आन्दोलन भयो, त्यहाँदेखि फेरि यता कोभिड आयो। कोभिड आएपछि चाहिँ यो जर जङ्गल पुरै पडिरहेको थियो, जङ्गल भयो। र पछिबाट सुन्नमा आयो फरेस्टले चाहिँ फेरि यहाँनिर घाँसहरू यो
नमस्कार। र विशेष आज स्वच्छता ही सेवा भन्ने 15 सेप्टेम्बर 2009 देखि सञ्चालित भारत सरकारको प्रोग्राम र यो गएर 2 अक्टोबरसम्म यसको समापन हुनेछ। र यसै समयकालमा यो 18 दिनको यो अवेरनेस प्रोग्राममा घायाबारी 2 ग्राम पञ्चायतका नयाँ गठित बोर्डका प्रधान, उपप्रधान, स्थानीय सदस्य, ग्राम सदस्य, साथै यस गाउँको समाज र गाउँको सम्पूर्ण ग्रामवासीको उहाँहरूको चाहनामा यो पार्क खोलिनुपर्छ। यो पार्कमा मान्छे आउँथ्यो पहिला, यो पार्कमा पहिला यसरी मान्छे आउँथ्यो, यो स्टेजहरू थियो, नानीहरूलाई खेल्ने जग्गाहरू थियो र अब अहिले यो पार्क मरणतुल्य स्थितिमा छ, यो मरेर गइसकेको छ र यसलाई जगाउनुपर्छ भन्ने यो चाहना ग्रामवासीको हो।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।